महानगरपालिकाभित्रको बेथिति र भ्रष्टाचारको भण्डाफोर गर्दै रासोपाले प्रदर्शन गरेको छ। पोखरा महानगरपालिकाको कार्यपालिकाले मणिपाल अस्पताललाई करोडौं रकम छुट दिने निर्णय गरेको कुरा बाहिरिएपछि पोखरामा रासोपाले पनि विरोध गरेको छ। कानुन विपरीत ठूला व्यवसायी बतास समूहसँग सेटिङ गरेर करोडौं रकम छुट दिनु भनेको भ्रष्टाचार गर्नु हो, कर छली गर्नु हो भन्दै रासोपाले आज पोखरा महानगर अगाडि प्रदर्शन गरेको हो।
जुन जोगी आए पनि कानै चिरेको भने जस्तै गरेर पोखरा महानगरपालिकाका मेयर जो धनराज हुनुहुन्छ, कमाउ धन्दामा मात्र लाग्ने, जहाँ आम्दानी हुन्छ, जहाँ चाहिँ त तपाईँको मोटो रकम छ त्यहाँ मात्रै हेर्ने, पोखराको विकास गर्नु पर्दैन। आज पोखराको हेर्नुहोस् त, आज हामी पर्यटकको राजधानी भनेर पर्यटकीय राजधानी भन्दै गर्दाखेरि योभन्दा सुन्दर काठमाडौँ भइसक्यो, धरान भइसक्यो, के अरे गोपी हमालको त धनगढी भइसक्यो। खै पोखरा महानगरपालिका कहाँ छ? पोखरा महानगरपालिका
महानगरपालिकाले गरेको गलत निर्णयको चौतर्फी विरोध भएपछि हिजो मात्रै नगरसभाले त्यो निर्णय फिर्ता लिने प्रस्ताव गरेको थियो भने छानबिन समिति पनि बनाएको थियो।
यिनीहरूले यही सेटिङ यही नै गर्छ। पहिला पनि यस्तै गरेको धेरै चाहिँ काण्डहरू केसहरू चाहिँ हामी चाहिँ जानकार नै छौँ। यसपालि पनि यो मणिपालको केसमा 1.5 करोड चाहिँ तपाईँको चाहिँ राजस्व तिरेको छ भने 10 करोड आफूहरूले खान्छन्, 10 करोड चाहिँ मणिपाललाई छोडिदिन्छन्, मुख बन्द गराउनको लागि कि मणिपाललाई सेटिङमा मिलाउनको लागि।
मणिपालसँग सेटिङ गऱ्यौँ, राजस्व छुटको सेटिङ गऱ्यौँ, तर यहाँका गरिब जनताहरूको लागि निःशुल्क उपचारको सेटिङ गऱ्यौँ कि गरेनौँ? यहाँनिर यो विषय अत्यन्तै गम्भीर रूपमा उठिरहेको छ।
मेयर साहबले चाहिँ जब भोट माग्नु भएको थियो त्यतिखेर चाहिँ आफ्ना एजेन्डाहरू चाहिँ एकदमै राम्रो राम्रो एजेन्डाहरू प्रस्तुत गर्नुभएको थियो। त्यो एजेन्डाहरूमा चाहिँ कुनै पनि काम भएको देखिँदैन।
पोखरा महानगरपालिका आफैले गरेको गल्तीको छानबिन महानगरपालिकाले होइन, अब यो विषयको छानबिन अख्तियारले गर्नुपर्ने मागसहित रासोपा लगायत अन्य पोखराका जो मतदाताहरू छन् धेरैजना यति बेला सडकमा आइसक्नु भएको छ। जहाँ गैरकानुनी रूपमा करोडौँ छुट दिने निर्णय गरियो त्यही पोखरा महानगरपालिका यति बेला फेरि पुनः विवादित भइरहेको छ। त्यसैले पनि अब यो महानगरमा केन्द्र सरकारले नै विशेष समिति बनाएर अख्तियार लगाएर फाइल खोतल्ने बेला आएको छ।
आजको दिनमा बाटो र पानी पनि नपुगेको ठाउँलाई चाहिँ पोखरा महानगरपालिका भनिएछ। पोखरा महानगरपालिकाले चाहिँ एकदम गलत गरेको हो, यसको हामी घोर विरोध गर्दछौँ।
पश्चिममा चाहिँ महेन्द्रनगरमा गोपी हमाल, धरानमा हर्क साम्पाङ, बालेनमा चाहिँ के अरे काठमाडौँमा चाहिँ बालेनले चाहिँ के अरे मेयर जितेको अवस्थामा
र जुन हिजो महानगरले जुन छानबिन समिति बनाएको छ त्यो छानबिन समितिप्रति हामी विश्वसनीयता लिने हामीलाई आधार छैन।
केही वडा अध्यक्ष र मेयर जुन धनराजजीको जुन एउटा मनोमानी छ यसको विरुद्धमा अब हामी पोखरेलीहरू सबैजना एक ठाउँमा उभिएर यसको चाहिँ हामीले चाहिँ विरोध गर्नुपर्छ र कमसेकम पोखरालाई अबको 3 वर्षमा, 2 वर्ष त लगभग भइसकेको छ, अबको 3 वर्ष यहाँभन्दा व्यतिथि नहोस् भन्नका लागि पनि सम्पूर्ण पोखरेलीहरू सडकमा आउनुपर्छ र आन्दोलन गर्नुपर्छ र झकझकाइराख्नुपर्छ भन्ने।
हामीलाई प्राप्त भएको जानकारी अनुसार आज मात्रै अनलाइन मार्फत यस विषयमा अख्तियार कार्यालयमा रासोपाका नेताहरूले मुद्दा पनि दर्ता गराइसक्नु भएको छ। भोलि दिउँसो मात्रै उक्त मुद्दा दर्ता भएको नम्बर पनि आउनेछ। अर्थात् अब पोखरा महानगरपालिकाको मात्र बहसमा रहेन यो विषय, अब केन्द्रीय कार्यालयले अनुसन्धान गर्दै भ्रष्टाचारको फाइल खोल्ने भएको छ।
र एजुकेटेड मान्छेहरू बस्ने ठाउँमा अनि मेयर रोज्दाखेरि चाहिँ किन यस्तो रोज्नुभयो तपाईँहरूले? एकचोटि आफैले आफैलाई प्रश्न गर्न चाहिँ म चाहिँ अनुरोध गर्न चाहन्छु।
यहाँ छ नि, जनतालाई लुटे लुट, ठुलालाई छुटै छुट, यहाँ यस्तो यस्तो गर्दै गयो भने अनि देश कहिले माथि उठ्ने?
किनभने जुन खालको सेटिङले उहाँहरूले काम गर्नुभएको छ त्यसलाई ढाकछोप गर्ने हिसाबले नै उहाँहरूले चाहिँ त्यो समिति निर्माण गर्नुभएको छ।
नगरपालिकाले आज हामीले चाहेको जस्तो काम गर्न सकिरहेको छैन। बस पार्क लथालिङ्ग छ, अनि फेवा तालको जुन तालको सन्दर्भ छ त्यो सन्दर्भको जग्गाहरू चाहिँ तालको जग्गा छुट्याउनु पर्ने सन्दर्भ छ, त्यो पनि लथालिङ्ग छ। फिर्किएको सन्दर्भ फिर्किएको क्लियर गर्न पनि त्यो सन्दर्भ पनि छैन।
हो दर्शक महानुभाव, यस विषयमा के भन्छन् त पोखराका जनता? त्यसैगरी रासोपाका नेता तथा कार्यकर्ताहरू के भन्नुहुन्छ त? आउनुहोस्, अब पोखरा महानगरपालिका अगाडि भएको प्रदर्शनको दृश्यहरू हामी तपाईँलाई देखाउनेछौँ।
महानगर यहाँ छ, 19 करोड 82 लाख राजस्व कहाँ छ?
घोषणापत्र घोषणा गरिराख्दाखेरि उहाँको घोषणापत्र एकदमै राम्रो थियो, सुन्दाखेरि एकदमै लाग्थ्यो कि पोखरा अब 1 वर्ष 2 वर्षमा कायापलट फेरिन्छ होला। कायापलट त फेरियो, तर उल्टो तरिकाले फेरियो। जसरी महानगर महानगर हुनुपर्थ्यो, महानगर नभइकन अब हामीलाई लाग्छ गाउँपालिका जस्तो भइसक्यो जस्तो लाग्छ।
यस्तो छ हेर्नु न, अब अख्तियारले खास यो विषयमा चाहिँ आँखा खोलेकै छैन। अख्तियार कहाँ सुतिरहेको छ, कहाँ निदाइरहेको छ? जस्तो कि यत्रो विषय आइसके पछाडि अन्य सामान्य विषयमा चाहिँ अख्तियार चाहिँ एकदम चलायमान बन्ने, महानगरपालिकाको विषयमा, महानगरमा भएका अनियमितताको विषयमा, त्यसै गरी अन्य विभिन्न व्यथितिका विषयमा अख्तियार किन निदाइरहेको छ? म अख्तियारलाई पनि प्रश्न गर्न चाहन्छु यहीँबाट। र
हिजो मात्र हामी लेक साइडको फुट ट्र्याकमा पैदल यात्रा गर्दाखेरि त्यहाँ जहाँ हेरे पनि फोहोरै फोहोर, फोहोरै फोहोरको डङ्गुर मात्रै थियो। यस्तो लाग्छ कि महानगरले आफ्नो कामभन्दा बेसी चाहिँ कमाउ धन्दातिर बढी लागेको कि जस्तो महसुस भइरहेछ हामीलाई।
तपाईँले हेर्नुभयो भने आउने बाटो छैन, पृथ्वी राजमार्गको अवस्था त्यस्तो छ, एयरपोर्टबाट एउटा जहाज झर्दैन, अनि यो ठाउँमा चाहिँ पर्यटकीय चाहिँ पर्यटन वर्ष भनेर घोषणा गरिदिने, पर्यटकीय राजधानी भनेर घोषणा गरिदिने। बचाउनुहोस् न ताल, यत्रो काम छ तपाईँको, फिर्के खोला बचाउनुहोस् न, खै बचाएको?
ठुलो भ्रष्टाचारको अखडा बनिरहेको छ यो पोखरा महानगरपालिका। जनताले त्यही रूपमा यो पोखरा महानगरपालिकालाई हेरिरहेका छन्। पोखरामा नयाँ जनप्रतिनिधिहरू आइसकेपछि अब पोखरामा विकासको मूल फुट्ला भन्दा त झन् भ्रष्टाचार बढ्दै गएपछि यति बेला पोखराका जनताहरू चिन्तित भएका छन्, उनीहरू आक्रोशित भएका छन् भने पोखरा महानगरपालिका अगाडि अब दिनदिनै यहाँ प्रदर्शनका लागि आउनेको सङ्ख्या बढ्दै गएको छ। पोखरा महानगरमा मणिपालको विषय मात्र होइन, महालेखाले देखाए अनुसार अन्य कयौँ विषयमा पनि यहाँ चरम भ्रष्टाचार र पदको दुरुपयोग भएको छ।
महानगरले गरेको यो ज्यादतीप्रति हामी अत्यन्तै घोर भत्सना गर्न चाहन्छौँ। जनताले सकि नसकी आफ्नो आफ्नो कमाइबाट राजस्व तिरिरहेको अवस्थामा यहाँका माफियाहरूले यो देशलाई कुन अवस्थामा पुर्याउन लगिरहेका छन् भन्ने कुरा अत्यन्तै दुःख लाग्दो कुरा रहेको छ। हामीले मणिपालसँग सेटिङ गऱ्यौँ, राजस्व छुटको सेटिङ गऱ्यौँ, तर यहाँका गरिब जनताहरूको लागि निःशुल्क उपचारको सेटिङ गऱ्यौँ कि गरेनौँ? यहाँनिर यो विषय अत्यन्तै गम्भीर रूपमा उठिरहेको छ। यसकारण महानगरको यो कदमलाई अत्यन्तै घोर भत्सना गर्न चाहन्छौँ भन्दै आज राष्ट्रिय स्वतन्त्र पार्टी कास्कीद्वारा हामी यस महानगर घेराउमा उपस्थित भएका छौँ। यो समाचार जति पनि मेरो साथीको सन्देशबाट सुन्नुभएको छ, यहाँहरू सबैले पनि यो महान अभियानमा जुटेर हामीलाई साथ दिनुहुनको लागि, यो महानगरको ज्यादतीको लागि एकजुट भएर अगाडि बढ्नुहुनको लागि म सम्पूर्ण महानुभावहरूलाई, सम्पूर्ण कस्केलीवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक अनुरोध गर्न।
यिनीहरूले यही सेटिङ यही नै गर्छ। पहिला पनि यस्तै गरेको धेरै चाहिँ काण्डहरू केसहरू चाहिँ हामी चाहिँ जानकार नै छौँ। यसपालि पनि यो मणिपालको केसमा 1.5 करोड चाहिँ तपाईँको चाहिँ राजस्व तिरेको छ भने 10 करोड आफूहरूले खान्छन्, 10 करोड चाहिँ मणिपाललाई छोडिदिन्छन्, मुख बन्द गराउनको लागि कि मणिपाललाई सेटिङमा मिलाउन लागि गर्छ। त्यो उनीहरूले भनेर हुँदैन। भोलि चाहिँ तपाईँको चाहिँ हामी जनताको सामुनि राष्ट्रले, महानगरले, राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ प्रष्ट हुने गरी सम्पूर्ण चाहिँ यो गरेको क्रियाकलापहरू फिर्ता भएर हामी चाहिँ प्रमाणित रूपमा चाहिँ बाहिर देखिन्छ भने, मिडियामा आउँछ भने, जनता समक्ष आउँछ भने त्यो बेला हामी पत्याउँला। अहिले उनीहरूले भन्ने कुरामा चाहिँ हामी विश्वास गर्दैनौँ। अहिले चाहिँ हामी चाहिँ।
सबैभन्दा धेरै बेरुजु रकम हो यो, चाहिँ चान्चुने कुरा होइन, होइन। अब हाम्रो महानगरले चाहिँ किन यो विकासका योजनाहरू नै थाहा नपाएर हो कि विकास गर्ने ठाउँ नदेखेर हो कि किन यति धेरै बेरुजु भयो? अब यत्रो हुनु हुन्थेन, किनभने देशले चाहिँ अहिले चाहिँ अनुदान ऋण लिइरहेको अवस्थामा एउटा महानगरमा यत्रो झन्डै 1 अर्ब रुपियाँ चाहिँ तपाईँको बेरुजु हुनु भनेको एकदमै नराम्रो कुरा हो यो चाहिँ। अनि अर्को कुरा हाम्रो चाहिँ मेयर साहबले चाहिँ जब भोट माग्नु भएको थियो त्यतिखेर चाहिँ आफ्ना एजेन्डाहरू चाहिँ एकदमै राम्रो राम्रो एजेन्डाहरू प्रस्तुत गर्नुभएको थियो। त्यो एजेन्डाहरूमा चाहिँ कुनै पनि काम भएको देखिँदैन र त्यो चाहिँ सिर्फ चाहिँ मात्र चाहिँ भोट माग्नको लागि मात्रै प्रयोग गरेको जस्तो देखिन्छ अहिले हेर्दाखेरि। अनि अर्को कुरा चाहिँ म के भन्न चाहन्छु भने पोखराको जनताहरू जसले चाहिँ मेयरलाई चाहिँ भोट दिनुभयो उहाँहरूले यो हेर्नुहोस् एकचोटि, यो सबै पढ्नुहोस् होइन, थाहा पाउनुहोस् के के हुँदैछ, तपाईँहरूले दिएको भोटको कति मूल्याङ्कन भएको छ त्यो कुराहरू चाहिँ थाहा पाउनुहोस्। किनभने के अरे अब हाम्रो उता पश्चिममा चाहिँ महेन्द्रनगरमा गोपी हमाल, धरानमा हर्क साम्पाङ, बालेनमा चाहिँ के अरे काठमाडौँमा चाहिँ बालेनले चाहिँ के अरे मेयर जितेको अवस्थामा एउटा पोखरा भनेको चाहिँ दोस्रो राजधानीको रूपमा पनि चिनिन्छ नेपालको होइन। यति ठुलो के अरे उसमा चिनेको महत्त्वपूर्ण सहरको रूपमा चिनिएको एउटा पोखरा र एजुकेटेड मान्छेहरू बस्ने ठाउँमा अनि मेयर रोज्दाखेरि चाहिँ किन यस्तो रोज्नुभयो तपाईँहरूले? एकचोटि आफैले आफैलाई प्रश्न गर्न चाहिँ म चाहिँ अनुरोध गर्न चाहन्छु। आज चाहिँ एउटा यो दबाबमूलक एउटा चाहिँ कार्यक्रम हो होइन, यो चरणबद्ध रूपमा जान्छ र यसलाई चाहिँ हामी सब सम्पूर्ण सार्वजनिक जति पनि व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूलाई पनि जोडिनलाई चाहिँ म एकदमै अनुरोध गर्न चाहन्छु।
हाम्रो देश चाहिँ दिन ब दिन चाहिँ गरिब हुँदै जाने, ऋण चाहिँ लिएको लिएन। अस्ति भर्खरै तपाईँको $80 मिलियन चाहिँ वर्ल्ड ब्याङ्कबाट ऋण लिएर आएको छ। यता चाहिँ स्थानीयदेखि अन्य क्षेत्रहरूको सबै कर छुटहरू यो मिलोमिटो एउटा सेटिङमा चाहिँ यसले कर छुट गर्दै जाने र जनतालाई चाहिँ यहाँ छ नि, जनतालाई लुटे लुट, ठुलालाई छुटै छुट, यहाँ यस्तो यस्तो गर्दै गयो भने अनि देश कहिले माथि उठ्ने होइन? हाम्रो स्थानीय हाम्रो जुन निकायहरू कहिले माथि उठ्ने? अब हामी पोखरावासी, पोखरा महानगरवासी यसरी घरमा चाहिँ नबसिदिनु होला कृपया। यो सबै अभियानमा यदि तपाईँ साँच्चैकै पोखरावासी हुनुहुन्छ, महानगरवासी हुनुहुन्छ भने अब चाहिँ तपाईँले शान्तिपूर्ण रूपमा विरोध जनाउनै पर्छ। जबसम्म तपाईँ घरमा बस्नुहुन्छ तपाईँ चाहिँ अब चाहिँ पोखरावासी हुनु हुँदैन भन्ने चाहिँ मलाई लाग्छ।
यहाँहरूलाई हामी हिजो मात्रै महानगरको नगरसभाले जुन यो बेरुजी सम्बन्धी कुराहरू सुनायो, त्यो हाम्रो जुन गण्डकी छड्के अपिल त्रिपाठीज्यूले यो समाचारलाई बाहिर ल्याउनु भयो, यी सबै कुराहरू बुझ्दाखेरि जनताको कर यति व्यथितिसँग परिचालन भएको हामीलाई महसुस भएर राष्ट्रिय स्वतन्त्र पार्टी कास्कीले आज यो अभियानको यो दौडमा पोखरा महानगरलाई घेराउ गर्न आएको छ र एउटा यो सचेतना हो। जो व्यक्तिहरूले यो सूचनालाई सुन्नुभएको छ उहाँहरूले पनि यसरी नै सहयोग गर्नुहोला र जुन खालको स्थानीय सरकारबाट यस्तो खालको व्यथितिको काम हुन्छ भने हामी कसरी अरू अगाडि बढ्न सक्छौँ भन्ने कुरा पनि हामीले यहाँ मूल्याङ्कन गर्नुपर्ने हुन्छ। र जुन हिजो महानगरले जुन छानबिन समिति बनाएको छ त्यो छानबिन समितिप्रति हामी विश्वसनीयता लिने हामीलाई आधार छैन, किनभने जुन खालको सेटिङले उहाँहरूले काम गर्नुभएको छ त्यसलाई ढाकछोप गर्ने हिसाबले नै उहाँहरूले चाहिँ त्यो समिति निर्माण गर्नुभएको छ। यो खालको जुन परिवेश छ, तपाईँको मणिपाल हस्पिटलको कुरा भयो, रामघाटको कुरा भयो, यदि विविध ठाउँका, अब यो रिठीपानी डाँडा जुन मैले यहाँ लिइराखेको छु यो मेरो घर छेउकै डाँडा हो, जुन यसको पनि त राजस्व थुप्रै छ नि त, त्यो खालको चुस्त दुरुस्त आउनु पर्यो। जनताले चाहिँ हातमुख जोड्ने उपाय नभएकाले पनि कर तिरेर स्वच्छ नागरिक बनाऊ भनेर जुन खालको एउटा दबाब दिइन्छ नागरिकलाई भने उहाँहरू चाहिँ यत्रो करोडौँ करोडौँ घोटाला गर्ने उहाँहरूलाई कुन संविधानको कुन धारामा चाहिँ छुट गरेको छ, यो कुरो उहाँहरूले हामीलाई प्रस्ट्याउनु पर्ने हुन्छ र जनतालाई चाहिँ सुसूचित हुने अधिकार दिनुपर्छ। एउटा चाहिँ पत्रकारले सूचना माग्दाखेरि पनि उहाँहरूले कति वाद विवाद गरेर सकेसम्म यो लुकाउने प्रयास गर्नुभयो। यस्तो खालको दबाबमा धेरै जनता अब बस्नेवाला छैन। यहाँहरूले चाहिँ जुन हरकत गर्न खोज्नु भएको छ त्यो हरकतलाई बरु बेलैमा उहाँहरूले चाहिँ एउटा क्षमा मागेर र अब आइन्दा हामी यो गर्दैनौँ, अब हामीले पहिला गरेका गल्तीहरू चाहिँ यसरी हामी यसलाई सुधार गर्नेछौँ, यसमा चाहिँ तपाईँहरूप्रति हामी उत्तरदायी हुनेछौँ भनेरै चोखो तरिकाले प्रस्तुतिकरण दिनुभयो र चोखो तरिकाले व्यवहार ल्याउनु भयो भने बरु त्यसमा चाहिँ उहाँहरू केही हदसम्म क्षम्य हुन सक्नुहुनेछ। हामीलाई दबाएर उहाँहरूले चाहिँ उन्मुक्ति पाउनेवाला हुनुहुन्न। हस्, धन्यवाद।
निर्वाचनको बेला भएका बाचा र अहिलेको परिस्थिति कसरी लिनुभएको छ तपाईँले?
यो त हामीले कस्तो महसुस गऱ्यौँ भने जोसुकै नेता पनि निर्वाचनमा एउटा बोल्ने अनि गएर कार्यान्वयन गर्ने बेलामा अर्को खालको हुँदो रहेछ भन्ने परिवेश देखिएको छ। केही गर्छौँ भनेका अहिलेका नेताहरू हुनुहुन्छ, उहाँहरूलाई परिबन्धमा पारेर उहाँहरूको खुट्टा तान्ने र पछार्ने भइरहेको छ। यी पुराना दलहरूको सेटिङले जुन खालको यस्तै खालको चाहिँ हरेक आफ्ना हालिमुहाली हुने ठाउँमा चाहिँ आफ्नै बोलबाला चाहिँ बढी बनाएर जुन यो गर्ने खालको अहिले व्यक्तिहरू गइराख्नु भएको छ, उहाँहरूलाई चाहिँ उहाँहरूका हरेक कमी कमजोरी कहाँ पाइन्छ, छिद्र छिद्रमा पसेर उहाँहरूलाई कसरी पसार्न सकिन्छ भनेर लाग्नु भएको छ। अब जनता पनि त्यसमा चाहिँ पछाडि पर्दैन। उहाँहरू हरेक जुन जुन व्यक्तिहरू अहिले हालिमुहाली गर्दै हुनुहुन्छ उहाँहरूलाई पनि जनताले एक एक हिसाबमा चाहिँ उहाँहरूको मूल्याङ्कन गरेको छ भन्ने कुरो पनि उहाँहरूले चाहिँ मनन गर्नु पर्यो र निर्वाचनमा जे बोलिएको थियो त्यो कार्यान्वयनमा आउन पर्यो। मान्छे यही समाजमा बस्ने हो नि, उहाँहरू निर्वाचन पछाडि पनि यही समाजमा बस्ने हो, भोलि आफ्टर रिटायर पनि उहाँहरू यही समाजमा बस्ने हो। एउटा कुरा बोल्ने अर्को कुरा गर्ने गरेर उहाँहरूले उन्मुक्ति पाउने खाले वातावरण अहिले छैन र अब जुन यो बहुदलीय प्रणालीमा त्यो खालको जनतालाई सह्य पनि हुँदैन।
जस्तो यो पोखरा महानगरपालिका सबभन्दा पहिला चाहिँ घोषणा गर्न अब्बल छ, घोषणाका लागि घोषणा गरिदिन्छ यसले। किन भन्दा अस्ति मात्रै चाहिँ पर्यटकीय राजधानी घोषणा गर्यो, अहिले फेरि पर्यटन वर्ष भनेर चाहिँ घोषणा गरिरहेछ। तर यसको कुनै पनि तुक छैन, कुनै पनि पूर्वाधार नबनिकन, कुनै पनि तयारी नगरिकन त्यत्तिकै घोषणा गरेर मेयर साहबले सस्तो लोकप्रियताको लागि, आफूलाई चर्चित बनाउनको लागि र अन्य पालिकाका मेयरहरूलाई जस्तै आफूलाई पनि म अब्बल छु भनेर देखाउनका लागि जुन हिसाबले घोषणा गर्नुभएको छ यो एकदमै निन्दनीय छ। तुरुन्त सच्याउनुपर्छ, आम पोखरेलीहरूसित सल्लाह गरेर त्यसै गरी चाहिँ यसको योजना बनाएर मात्रै अगाडि बढ्नुपर्छ। तपाईँले हेर्नुभयो भने आउने बाटो छैन, पृथ्वी राजमार्गको अवस्था त्यस्तो छ, एयरपोर्टबाट एउटा जहाज झर्दैन, अनि यो ठाउँमा चाहिँ पर्यटकीय चाहिँ पर्यटन वर्ष भनेर घोषणा गरिदिने, पर्यटकीय राजधानी भनेर घोषणा गरिदिने। बचाउनुहोस् न ताल, यत्रो काम छ तपाईँको, फिर्के खोला बचाउनुहोस् न, खै बचाएको बेरुजु रकम यत्रो 80 करोड रुपियाँ चाहिँ तपाईँको बेरुजु देखिया छ। यो कुरामा खै तपाईँको ध्यान गएको? जहाँ चाहिँ तपाईँलाई चाहिँ लोकप्रियता देखिन्छ जस्तो लाग्छ त्यही ठाउँमा चाहिँ त हात हालेर आफू सस्तो लोकप्रिय बन्ने प्रयास चाहिँ मेयर साहबले गरिरहनु भएको छ। यसको भर्सना गर्दछौँ। त्यही कारणले गर्दा आज हामी यो ठाउँमा बाध्य भएर आज तपाईँहरूलाई भन्नुपर्छ, किनकि नेपाली कङ्ग्रेस, नेकपा एमालेका केही वडा अध्यक्षहरूको तपाईँको इसारामा महानगर चलिरहेको छ। केही वडा अध्यक्षहरू जस्तो कि अहिले हेर्ने हो भने कार्यपालिकामा बहुमत नेपाली कङ्ग्रेसका वडा अध्यक्षहरूको छ, उनीहरूको केही सेटिङमा नेकपा एमालेका केही वडा अध्यक्षहरूको सेटिङमा जुन हिसाबले चाहिँ त मेयर साहब चाहिँ अगाडि बढिरहनु भएको छ, यो प्रत्युत्पादक छ, यो सम्पूर्ण पोखराकै लागि हानिकारक छ भन्ने कुरा चाहिँ म भन्न चाहन्छु। यस्तो छ हेर्नु न, अब अख्तियारले खास यो विषयमा चाहिँ आँखा खोलेकै छैन। अख्तियार कहाँ सुतिरहेको छ, कहाँ निदाइरहेको छ? जस्तो कि यत्रो विषय आइसके पछाडि अन्य सामान्य विषयमा चाहिँ अख्तियार चाहिँ एकदम चलायमान बन्ने, महानगरपालिकाको विषयमा, महानगरमा भएका अनियमितताको विषयमा, त्यसै गरी अन्य विभिन्न व्यथितिका विषयमा अख्तियार किन निदाइरहेको छ? म अख्तियारलाई पनि प्रश्न गर्न चाहन्छु यहीँबाट र म ठाडो दबाब पनि दिन चाहन्छु, किनकि यो हिसाबले हेर्ने हो भने त अख्तियारले आफूलाई मन लागेका केसहरू फाइलहरू पल्टाइदिने र त्यसै गरी आफूलाई मन नलागेका केसहरू अथवा फाइलहरू चाहिँ त नजरअन्दाज गरिदिने हो भने अख्तियारको काम चाहिँ के हो? त्यसै कारणले गर्दाखेरि मेयर साहब सहित पोखरा महानगरपालिकाका विभिन्न कर्मचारीहरू हुन सक्छन् अथवा त्यसमा जो जोडिएका छन् उनीहरू सबैलाई छानबिनको दायरामा ल्याएर के हो सत्य तथ्य के हो छानबिन गरेर दोषी उप कारवाही गर्नु पर्यो, निर्दोषलाई चाहिँ सफाइ दिनु पर्यो। त्यो हिसाबले गर्न सकियो भने मात्रै पोखरामा थिति बस्छ, होइन भने जुन जोगी आए पनि कानै चिरेको भने जस्तै गरेर पोखरा महानगरपालिकाका मेयर जो धनराज हुनुहुन्छ, कमाउ धन्दामा मात्र लाग्ने, जहाँ आम्दानी हुन्छ, जहाँ चाहिँ त तपाईँको मोटो रकम छ त्यहाँ मात्रै हेर्ने, पोखराको विकास गर्नु पर्दैन। आज पोखराको हेर्नुहोस् त, आज हामी पर्यटकको राजधानी भनेर पर्यटकीय राजधानी भन्दै गर्दाखेरि योभन्दा सुन्दर काठमाडौँ भइसक्यो, धरान भइसक्यो, के अरे गोपी हमालको धनगढी भइसक्यो, खै पोखरा महानगरपालिका कहाँ छ पोखरा महानगरपालिका? त्यसै कारणले गर्दाखेरि जुन बेरुजु भएको छ, बेरुजु रकमको चाहिँ फर्च्योट गर्नु पर्यो। त्यसै गरी अन्य भएका अनियमितताका विषयमा पनि मेयर साहबले जवाफ दिनु पर्यो र छानबिनको विषयमा चाहिँ अख्तियारले पनि यसलाई चाहिँ एकदमै सूक्ष्म तरिकाले छानबिन गरेर यसको चाहिँ त जवाफ दिनुपर्छ अथवा यसलाई चाहिँ फाइल खोलेर यसको चाहिँ टुङ्गोमा, निश्चित टुङ्गोमा लगाउनको लागि म आग्रह गर्न चाहन्छु। र सम्पूर्ण पोखरेली महानुभावहरूलाई एउटा आग्रह पनि गर्न चाहन्छु, जस्तो कि केही वडा अध्यक्ष र मेयर जुन धनराजजीको जुन एउटा मनोमानी छ, यसको विरुद्धमा अब हामी पोखरेलीहरू सबैजना एक ठाउँमा उभिएर यसको चाहिँ हामीले चाहिँ विरोध गर्नुपर्छ र कमसेकम पोखरालाई अबको 3 वर्षमा, 2 वर्ष त लगभग भइसकेको छ, अबको 3 वर्ष यहाँभन्दा व्यतिथि नहोस् भन्नका लागि पनि सम्पूर्ण पोखरेलीहरू सडकमा आउनुपर्छ र आन्दोलन गर्नुपर्छ र झकझकाइराख्नुपर्छ भन्ने कुरा म यहाँ आग्रह गर्न चाहन्छु।
घोषणापत्र घोषणा गरिराख्दाखेरि उहाँको घोषणापत्र एकदमै राम्रो थियो, सुन्दाखेरि एकदमै लाग्थ्यो कि पोखरा अब 1 वर्ष 2 वर्षमा कायापलट फेरिन्छ होला। कायापलट त फेरियो, तर उल्टो तरिकाले फेरियो। जसरी महानगर महानगर हुनुपर्थ्यो, महानगर नभइकन अब हामीलाई लाग्छ गाउँपालिका जस्तो भइसक्यो जस्तो लाग्छ। पोखराको हरेक चोक चोक हेर्ने हो भने अहिले बस पार्कभन्दा कम छैन, जहाँ गए पनि ट्राफिकको चाप छ। महानगरको फोहोर उठेको छैन। हिजो मात्र हामी लेक साइडको फुट ट्र्याकमा पैदल यात्रा गर्दाखेरि त्यहाँ जहाँ हेरे पनि फोहोरै फोहोर, फोहोरै फोहोरको डङ्गुर मात्रै थियो। यस्तो लाग्छ कि महानगरले आफ्नो कामभन्दा बेसी चाहिँ कमाउ धन्दातिर बढी लागेको कि जस्तो महसुस भइरहेछ हामीलाई। अहिले बेरुजी हेर्ने भने 80 करोड पुगिसकेको छ। बेरुजु रकम हरेक वर्ष बढिरहेछ, बेरुजु रकम घट्नुपर्ने बेरुजु रकम हरेक वर्ष बढिरहेछ। उठ्नुपर्ने राजस्वहरू उठेको छैन, राजस्व घटाएको छ, राजस्वको कर दायरा बढाइएको छ, तर उठ्नुपर्ने राजस्वहरू सधैँ सधैँ नै घटिरहेछ। अब महानगरको यही तरिका हेर्ने हो भने पक्कै पनि पोखराले पोखरेली अब केही समय भन्न पाउँदैनन् जस्तो कि भन्ने आवाज चाहिँ हामीहरूलाई भएको छ।
महानगर यहाँ छ, 19 करोड 82 लाख राजस्व कहाँ छ भनेर जुन आज चाहिँ हाम्रो रासोपाका साथीहरू यहाँ जोडिनु भएको छ, सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै जुन यो महानगरले यो गरेको छ, यो जुन हामीलाई एउटा अन्याय गरेको छ महानगरले, त्यसको विरुद्ध आज चाहिँ हामी राष्ट्रिय स्वतन्त्र पार्टीका सबै तह र तबका रहेका साथीहरू यहाँ जोडिएका छौँ। सो जे जे कुराहरू तपाईँहरूले यहीँ देख्न सक्नुहुन्छ प्ले कार्डमा, यहाँ म्यामले देखाउन सक्नुहुन्छ प्ले कार्डमा जुन चिजहरू हामीले ल्याएर यहाँ बोलिराखेका छौँ त्यसको केही न केही चाहिँ कार्यान्वयन हुन्छ र अख्तियारले केही न केही चाहिँ अब चाहिँ केही न केही नयाँ निर्णयहरू गर्छ र ल्याउँछ भन्ने हामीलाई पुरा आशा छ। किनभने यो हामीलाई अझै पनि के आशा छ भने यो देशमा कानुन छ, कहीँ न कहीँ केही चिज चाहिँ रहेकै छ, सो कानुनले केही न केही चाहिँ यसलाई पोजिटिभ रूपले ल्याउँछ। हामीले एकदम यो शान्तिपूर्वक जुन यो विरोध कार्यक्रम आज चाहिँ गरेका छौँ, एउटा दबाबपूर्वक मूलक कार्यक्रम गरेका छौँ, सो यसको केही न केही प्रभाव चाहिँ महानगरमा पर्छ भन्ने आशा छ।
पार्टीको आयोजनामा विशेष गरी हामीले यो दिन चाहेका थिएनौँ, यो दिन चाहिँ हामीले आउला जस्तो देखेका थिएनौँ। हाम्रो धनराजजी मेयरमा निर्वाचित भइसकेपछि केही न केही हामीले आशा र अपेक्षा गरेका थियौँ। खास गरिकन दुईवटा विषय, जल्दो बल्दो रूपमा दुईवटा विषय नगरपालिकाले आज हामीले चाहेको जस्तो काम गर्न सकिरहेको छैन। बस पार्क लथालिङ्ग छ, अनि फेवातालको जुन तालको सन्दर्भ छ त्यो सन्दर्भको जग्गाहरू चाहिँ तालको जग्गा छुट्याउनु पर्ने सन्दर्भ छ, त्यो पनि लथालिङ्ग छ। फिर्किएको सन्दर्भ फिर्किएको क्लियर गर्न पनि त्यो सन्दर्भ पनि छैन। एउटा गतिलो बस पार्क बन्न सकेको छैन, एउटा गतिलो सिटी हल बन्न सकेको छैन। तमाम विषयहरू थिए, तर पनि हामी मेजर रूपमा दुईवटा विषयलाई एउटा कर कर चाहिँ छुट दिएको विषय, एउटा चाहिँ 80 करोड बजेट फर्च्योटको विषयमा हामी यहाँ दबाब दिनको निम्ति आज महानगरपालिकामा राष्ट्रिय स्वतन्त्र पार्टीको आयोजनामा भेला भएका छौँ।
जुन यो हामीले चाहिँ एउटा चाहिँ दबाबमूलक कार्यक्रम राखेका थियौँ रासपाले तपाईँको चाहिँ पोखरा महानगरपालिकामा, यसमा चाहिँ मलाई कस्तो एउटा विडम्बना जस्तो लाग्छ भने सर्वप्रथम त तपाईँको चाहिँ पोखरामा 33वटा वडा बनाइएछ, अनि त्यसलाई चाहिँ त्यस्तो गाउँ त्यस्तो उसमा बस्तीमा गएर चाहिँ तपाईँको चाहिँ जहाँ कि आजको दिनमा बाटो र पानी पनि नपुगेको ठाउँलाई चाहिँ पोखरा महानगरपालिका भनिएछ, पहिलो कुरो है। त्यस्तो ठाउँमा जहाँ तपाईँको चाहिँ बत्ती गएको छैन अनि बत्ती तपाईँको चाहिँ 80 रुपियाँको बत्ती समयमा तिरेन भने, त्यो जहाँ त्यहाँको गाउँलेले तिरेन भने र 50 रुपियाँको पानीको जुन उसले चाहिँ बेलैमा तिरेन भने उसलाई छोड्दैन महानगरले, उसलाई कुनै पनि छोड्दैन। उसलाई बिचरा एउटा सानो तहको एउटा गाउँले साथी, एउटा गाउँले दाजुभाइलाई चाहिँ उसले छोड्दैन। तर ठुलो बडाको तपाईँको चाहिँ देख्न सक्नुहुन्छ तपाईँले जुन हिसाबले आजको चाहिँ जुन यो क्रियाकलाप बेरुजी भएको छ, तपाईँको चाहिँ मणिपाल जस्तोसँग जुन सेटिङ गरेको छ त्यो चिजमा तपाईँले देख्नु भएको छ कसरी ठुला बडालाई चाहिँ छुट, एउटा ठुला बडालाई चयन ऐनको रूपमा तपाईँले चाहिँ देख्न सक्नुहुन्छ, कस्तो खालको चयन गरिराखेको छ तपाईँले देख्न सक्नुहुन्छ। सो मेरो चाहिँ एउटा हाम्रो तर्फबाट चाहिँ एउटा के अनुरोध छ भने प्लिज यदि छुट पाउने हो भने ती गरिब जनताले र जो चाहिँ गाउँलेहरू छौँ हामी, जुन चाहिँ 100-150 तिर्ने बेला पनि हामीलाई चाहिँ तिर्न नसकेर समयको अभावले गर्दाखेरि छ भने त्यसको पनि हामीले छुट पाउन पर्छ भन्ने त्यसमा पनि पोखरा महानगरपालिकाको चाहिँ ध्यान जाओस्। त्यत्रा त्यत्रा करोडौँको तपाईँको चाहिँ छुट दिन सक्ने महानगरले बिचरा त्यो गाउँलेहरूलाई जहाँ बाटो गएको छैन राम्रोसँग, तपाईँको चाहिँ जनताले बत्ती पाएको छैन, त्यस्तो ठाउँमा चाहिँ महानगरले तपाईँको चाहिँ दुनियाँभरको राजस्व तिर्याएको छ, त्यहाँ पनि त छुट दिन सक्न पऱ्यो नि। करोडौँको हिसाब उनीहरूलाई चाहिँ एउटा छुट दिन सक्ने र बिचरा जो गाउँलेहरू पोखरा महानगरपालिका भनेको छ तपाईँको चाहिँ हेर्नु त डाँडा डाँडामा तपाईँको चाहिँ अहिलेसम्म पानीको पाइप त्यहाँ पुगेको छैन, पानीको धारा चलेको छैन, त्यस्तो कुराहरूमा उनले सोध्नेको ठाउँमा अर्कै ठाउँमा गएर चाहिँ जहाँ जहाँ अन्याय गर्न पर्ने ठाउँमा चाहिँ जहाँ तपाईँ चाहिँ रोक्न पर्ने ठाउँमा चाहिँ अन्याय गरेको छ उनीहरूले चाहिँ। यो चाहिँ पक्कै पनि मलाई लाग्छ जुन हिसाबले पोखरा महानगरपालिकाले चाहिँ एकदम गलत गरेको हो, यसको हामी घोर विरोध गर्दछौँ।